नमस्कार टासिन दिलेक सम्पूर्ण दर्शकबिनहरू, आज म तपाईहरुलाई एउटा विद्वान प्रव्रजित बुद्ध विद्यमानको समयमा घटेको एउटा सत्य घटना, विद्वान प्रव्रजित है उहाँको एउटा कथावस्तुलाई सत्य घटनालाई लिएर उपस्थित भएको छु। र यो सत्य घटनाबाट तपाई हामीले एउटा जीवन उपयोगी एकदम महत्त्वपूर्ण हामीले चाहिँ मेसेज अथवा उपदेश पाउनेछौँ है। र यो घटनाक्रम, यो कथावस्तुलाई चाहिँ म तपाईहरु सामु पस्किनेछु। पहिला सम्पुटामा पढेर सुनाउनेछु, त्यसपछि त्यसको व्याख्या म नेपालीमा गर्नेछु। त लेङ्सी गेसुल खेपाने ङे गे छुदा चिकी बुइन्सिङ लोङो दिनला स्वयं छे रब्दु छुङस। विद्वान प्रव्रजित चाहिँ श्रावस्तीको एउटा धनी मान्छेको छोरा थियो अरे है। 7 वर्षको उमेरमा चाहिँ अनि प्रव्रजित हुनुभएको अरे उहाँ है। रब्दु जुन निन्गे सोवान छेदान देम्बा शाडी भु जेसो डाउने सोन्यम लोङबर क्योबे कप सिगला सिङबागे युर्वा ठुते सिङ सिङनाङ छु डेम्बा थोङमा तक शाडी बुला छुला सेमेबे छितर दोदे तर ठेन न्युसम सेटिस। अनि यो विद्वान प्रव्रजित चाहिँ प्रव्रजित भएर 8 दिनको 8औं दिनमा चाहिँ अनि विद्यमान है शारिपुत्रको चाहिँ के भन्छ अब शारिपुत्रको चाहिँ निर्देशनमा शारिपुत्रको छत्र छायामा रहेर उहाँ चाहिँ भिक्षाटनको लागि शारिपुत्रसँगै अनि नगरमा गइरहेको बेलामा के देख्यो त भन्दाखेरि एउटा किसानले चाहिँ आफ्नो खेतमा पानी लाउनुको लागि कुलो, माटोको कुलो खन्छ नि, माटोको कुलो खनेर अनि पानीलाई सिधा पठाइरहेको अनि देखेपछि अनि शारिपुत्रलाई के प्रश्न गर्यो भने उहाँले छुला सेमेबे जितर दोदे तर ठेन न्युसम सेडी। पानीलाई त मन हुँदैन है, तर कसरी आफूले चाहेको जस्तो कसरी चाहिँ त्यो पानीलाई सिधा लान सक्छ भनेर सोधेछ। शारिपुई न्युसो, अनि शारिपुत्रले के भन्यो भन्दाखेरि सकिन्छ भनेर भनेछ है। गाउँदु देवबहादुर थेला ठेन न्युसो सेलेन नाङ्दैछ। आफूले जहाँ तान्न मन लाग्छ त्यो पानीलाई त्यहाँ तान्न सकिन्छ भनेर उत्तर दिनुभयो अरे शारिपुत्रले। मुथुनी लम्दु सुक्दैछ उहाँहरू फेरि निरन्तर अनि आफ्नो बाटोमा लाग्यो। उहाँहरू दुईजना भनौँ न, शारिपुत्र र अनि विद्वान प्रव्रजित, ऊ त बालक थियो, 7 वर्षको बालकमा प्रव्रजित हुनुभएको र 7 वर्षको बालक चाहिँ अनि प्रव्रजित भएको 8औं दिनमा चाहिँ अनि शारिपुत्रसँग भिक्षाटनको लागि जाने बेलामा यो दृश्यहरू देखेको है। गाङदु देवा डेन्यु सोसे मुथुनी लम्दु सु याङ दाखेन गे मे डोला तेने न्युगदा सङवाहम टाङबर जेबा थोङ देशिन सिङखेन गे सिङ तुप्दे सोले सोङने सिङदा खोलो सोग्युर छरगोए जेबा थोङस। देना गेसुल खेपे सेमनाङ चिदे सेमे छुला लामतेने खाङदुयाङ ठिथुप्ना सेमे न्युगमा ख्योबर टाङबर छेनुना सेमे सिङला फेन्दोक छेम्बो ngobo फेन्दोक छेबे ngobo सोथुप्ना दा सेमनाङ देम्बा सिके राङसेम दुलग्यु दाङ शिलागे तेङ्गे जु चि छिर मिनु सम न्याम। त्यसपछि अर्को दृश्य के देख्यो भने त्यो बाबुले चाहिँ त्यो प्रव्रजित विद्वान प्रव्रजितले चाहिँ एउटा तिर हान्ने मान्छे भनौँ, तिर हान्ने मान्छेले चाहिँ अनि निगालोहरू ल्याएर आगोमा तताउँदै सेकाउँदै अनि त्यो निगालोलाई सिधा तिर बनाउनुको लागि अनि सिधा बनाइरहेको पनि देखिएछ है। देशिन सिङखेन गे अनि सिङ तुप्दे सोक्ले सोक्ने सिङदा खोलो सोसो यो छर्गो झेपा थौँ। त्यसपछि अर्को पनि के दृश्य देख्यो भन्दाखेरि दाउरी भन्छ नि, दाउरा काटेर हिँड्ने मान्छेले चाहिँ अनि दाउराहरू सिधा गरेर चाहिँ के आराले काटेर अनि अब रथहरू बनाउनुको लागि अनि योजना बनाइरहेको, अब बनाउँदाखेरि अब काट्दै हेर्दै सिधा बनाउँदै गर्छ नि त, हो त्यसरी काठको काम गरेकोहरू पनि देख्नुभएछ। त्यसपछि त्यो विद्वान प्रव्रजितको मनमा के आयो भन्दाखेरि यदि मन नभएको निर्जीव वस्तु पानीलाई पनि बाटो देखाएर सिधा लान सकिन्छ र मन नभएको यो निगालोलाई पनि अनि हामीले सिधा बनाउन सकिन्छ र यो अब निर्जीव भनौँ न, निर्जीव यो काठलाई पनि हामीले काटेर चाहिँ आफूले चाहेको जस्तो वस्तुहरू सिधा सिधा त्यो काठलाई सिधा सिधा काटेर आफूले चाहेको वस्तु सबै बनाउन सकिन्छ भने म त एउटा मन भएको व्यक्ति हो है, किन चाहिँ मैले चाहिँ अब के भन्छ समथ र विपश्यनाद्वारा मेरो मनलाई चाहिँ अनि साधना गरेर किन मेरो मनलाई चाहिँ सिधा बनाउन सकिँदैन मैले, है, किन चाहिँ यो मनलाई चाहिँ मैले चाहिँ अनि शुद्ध राख्न सक्दैन, किन चाहिँ यो मनलाई चाहिँ मैले विनय गर्न सकिँदैन भन्ने खालको अनि प्रश्न चाहिँ आफ्नो मनमा उब्जियो अरे त्यो 8 वर्षको प्रव्रजितको है। देने छेदन देम्बा शारिपुला काड्यो सुदे गोम्बर राङसादु छिर लोग्दै राङ्गे फुङबो मिकबर सुने गोमरूप न्याम्नेला चेक जुदो बोङ। त्यसपछि त्यो अब विद्वान प्रव्रजित चाहिँ अब जस्तै उहाँ अब भर्खर 7 वर्षको थियो नि त उहाँ बाबु चाहिँ प्रव्रजित चाहिँ विद्वान प्रव्रजित, यहाँ चाहिँ अब विद्वान प्रव्रजित भनेर नाम राखिएको छ उहाँको नाम है, गेछुल खेपा भनेर राख्नु, ए रबजुङ गेछुल खेपा, गेछुल खेपा भनेर राख्नुभएको छ है। त्यसपछि अनि सारीपुत्रसँग उहाँ चाहिँ सल्लाह गरेर निर्देशनहरू के धर्मको निर्देशनहरू लिएर अनि गुम्बा बिहारको चाहिँ आफ्नो कोठामा गएर अनि आफ्नो यो स्कन्ध पञ्च स्कन्धलाई चाहिँ आलम्बन गरेर है, यो पञ्च स्कन्धलाई आलम्बन गरेर यो पञ्च स्कन्धलाई चाहिँ मन केन्द्रित राखेर चाहिँ एकाग्र अनि साधनामा ध्यान साधनामा लीन भएछ है। लाइ ओम्बो ग्याजिन्दा लानामजी गोम्बे ख्यामरा सोगी खोर्युना ठाडोक बार्छे शिवर जते खोबे गोम्डु न्याम्ने थिए रोगरम गिबातङ। अब त्यो समयमा अचम्मको घटनाहरू के घट्यो भन्दाखेरि देवताको राजा इन्द्र र अन्य देवताहरूले पनि अनि गुम्बाको त्यो उहाँ ध्यान गरेर बस्नुभएको गुम्बाको वरिपरि त्यो आवाजहरू जुन डिस्टर्ब उहाँले बाधा पुर्याउने आवाजहरू आउँछ नि, त्यो सबै आवाजहरूलाई शान्त पारेर चाहिँ उहाँको साधनामा चाहिँ अनि साथ सहयोग पुर्याउनु भयो अरे है। देवताको राजा इन्द्र र अन्य देवताहरूले पनि त्यसरी साथ पुर्याउनु उहाँलाई चाहिँ सहयोग गर्नुभएछ। उहाँको ध्यानमा भङ्ग हुने कुराहरूलाई चाहिँ उहाँहरूले पनि सहयोग गर्नुभएछ। निन्दे गुङसिकी ngaरोल देमाथा गेजुल खेपाला छिरमिहोङ शुबे ने थोप। त्यसपछि उक्त दिनको चाहिँ अनि दिउँसोको समय, दिउँसोको अलि अगाडि भनौँ न, घुङ्सी ngaरोल धेमा थाक्दा तुरुन्तै त्यो भिक्षुले चाहिँ अनि अनागामिन यो चारवटा भिक्षुको फलहरू छ है। यो अनागामिन अब हामीले घिनसुक स्रोत आपन्न छियोङ अगामिन हैन, अनागामिन छिरमिहोङ अनागामिन, ओ छिरमिहोङको चाहिँ फल अनागामिनको फल चाहिँ प्राप्त, स्थान चाहिँ प्राप्त भयो अरे। दे चाहिँ सिद्धान्त शारिपु गेसुल खेपाला सेटेन्दु होङ्स गेसुल खेपा छिरमिहोङ टेबु थोपा त लर मुथु गोम्टु न्याम्नेला सोलना मेरेङबाट ठाचोमी गोपङ थोपि इम्बा चोमदेनदेखि सिक्दै। अनि उक्त समयमा चाहिँ अब त्यो विद्वान भिक्षुले चाहिँ विद्वान प्रव्रजितले चाहिँ अनि अनागामिनको स्थान प्राप्त गरिसकेपछि अनि सारीपुत्रले चाहिँ केही खानेकुराहरू अनि चढाउनको लागि आएको रहेछ है। त्यसपछि अब भिक्षु चाहिँ त्यो विद्वान प्रव्रजित चाहिँ निरन्तर फेरि अब अनागामिनबाट पछिको फल एउटा हुन्छ नि, पछिको फल चाहिँ के हो, आराधको भूमि हो। अनागामिनको भूमिबाट आराधको भूमि प्राप्त गर्नको लागि निरन्तर ध्यान साधनामा लीन भइरहेको थियो र यो तथ्य तथागत बुद्धले चाहिँ अवलोकन गर्नुभएछ है। तथागत बुद्धले अवलोकन गर्नुभएपछि अब सारीपुत्रले चाहिँ त्यहाँ गएर खानेकुराहरू चढाए अथवा उहाँको चाहिँ कोठाभित्र जानुभयो भने बाधा पुग्छ भनेर बुद्धले चाहिँ रोकाउनु भयो रहेछ कि। सारीपु गेसु गेबे सिमसादन डोवा गोग्यु थुदा छेपा ताङ्स कोही डम त फिर्ने सारीपुर टेवा खा गा डेसिन सुबे दे मुर गेसुल खेपा ला ठाचोम्बे कोपाङ थप्छन्। अनि त्यसपछि सारीपुत्र चाहिँ अनि विद्वान प्रव्रजितको रुममा कोठामा गयो भने चाहिँ अनि बाधा पुर्याउने थाहा पाएपछि अनि तथागत बुद्ध चाहिँ आएर उहाँलाई सारीपुत्रलाई रोकाएर रोकाएको छेउमै केही धर्म सम्बन्धी केही प्रश्न उत्तरहरू गरेर बस्नुभयो रहेछ तथागत बुद्ध है। त्यसपछि उहाँहरू त्यसरी प्रश्न उत्तर गर्दै अब सारीपुत्र र अनि तथागत गौतम बुद्ध चाहिँ अनि त्यसरी प्रश्न उत्तर गर्दै बस्नुभएको भएको के भन्छ आवागै है लगावै अनि विद्वान प्रव्रजितले चाहिँ अनि आराधको भूमि प्राप्त गरेछ है। दौड्न गेछु खेपर दुचुमे चाहिँ निन गेपा ठाचोमे कोपङ। र समग्रमा भन्नुपर्दाखेरि त्यो विद्वान प्रव्रजित चाहिँ प्रव्रजित भएको दिनपछि आठौँ दिनमा चाहिँ उहाँले आरहतको भूमि ठाचोम्बा आरहतको भूमि चाहिँ प्राप्त गर्नुभएछ है। देदाङटेले चोमदेनदेखि गेदुन नमला राङवेने छोगी न्याम्नेला छुर्सिन सुगुना थाना ग्याजी लानम याङ सुङ्ग्योप ठोक छेदो र यो सँगै सम्बन्धित तथागत बुद्धले सम्पूर्ण भिक्षुगणहरूलाई चाहिँ अनि के उपदेश दिनुभयो त भन्दाखेरि आफ्नो तर्फबाट एकाग्र श्रद्धा आस्था भक्तिपूर्वक धर्म साधनामा लीन भयो भने चाहिँ अन्तमा अनि अन्तत भनौँ न, अन्तत देवताको राजा इन्द्र र अन्य देवताहरूले पनि हामीलाई रक्षा गर्नेछ रे। जुन मान्छेले श्रद्धा आस्था भक्तिपूर्वक सत्य मार्गमा लागेको छ, उसले सात्विक धर्मको साधना गरेको छ भने त्यो व्यक्तिलाई चाहिँ अनि देवताको राजाहरूले पनि रक्षा गर्छ रे, देवी देवताले पनि रक्षा गर्छ भनेर भन्नुभएको छ। न्याग्याङ न्यान्तो शरीर नाङ्दो मातावर गोजर न्यार गेसुल खेपर पर्छे माठे। मैले पनि सारीपुत्रलाई अनि भित्र जान नदिएर ढोकामा रोकेको कारण के हो भन्दाखेरि अनि विद्वान प्रव्रजितलाई चाहिँ बाधा नहोस् भनेर मैले रोकेको हो भनेर चाहिँ बुद्धले उपदेश दिनुभएको छ। सिङबे युरुवा ठुते सिङ छु ठेम्बा ताखिन कि न्युङमा ठाङबो जेन्ते दासो सिङखिङ कि सिङले खोलो सोवा थोङवा केम्बे केसुल खेबे सेमदुलवा ताङ छेन्यामसु ल्याम्बा लाम्बे थर डाचोमा गिर्दोस। किसानले खेतमा सिँचाइ लगाउँदाखेरि पानीलाई चाहिँ तानेको है, र तिर हान्ने मान्छेले अनि निङ्गालो सिधा बनाएको, र दाउरीले काठहरू चिर्ने मान्छेले चाहिँ अनि काठलाई सिधा सिधा काटेर चाहिँ अन्य विभिन्न अब जस्तै चक्रहरू के के अब रथको पाङ्ग्राहरू के के बनाएको, यो देखेको कारणले हो, यो देखेको प्रत्ययले, यो देखेको कारणले चाहिँ अनि विद्वान प्रव्रजितले चाहिँ आफ्नो मन पनि अनि त्यसरी सिधा बनाउन मिल्ने रहेछ भन्ने खालको त्यस्तो सन्देश पाएर योबाट केही सन्देश लिएर आफ्नो मनलाई चाहिँ विनय गर्नलाई अनि लागि परेर एकाग्र साधना गर्नुभयो। यसको कारणले, यो प्रत्ययको कारणले चाहिँ अनि विद्वान प्रव्रजित चाहिँ आरहतको भूमि प्राप्त गर्यो भनेर चाहिँ बुद्धले सम्पूर्ण भिक्षुगणहरूलाई चाहिँ त्यसरी उपदेश दिनुभएको रहेछ है। अब यतिखेर दिनुभएको उपदेशको चाहिँ अब एक श्लोक छ है। के भन्नुभएको छ भन्दाखेरि युरुवा जेपा नामजे छु टेन्चिङ्स ताखेन नामजे न्युङमा साङबर सिङखेन नामजे सिङने ठोङबाते खेपा नामजे ता न्यन्दुलबर चेस। खेतीमा पानी लाउनेहरूलाई सिँचाइ गरेर पानीलाई सिधा तानेर लान्छ है, र तिर हान्नेहरूले निगालो तिर बनाउनको लागि निगालोलाई आगोमा तताएर सिधा पार्छ, र दाउरे काठ चिर्नेहरूले काठलाई चाहिँ चिरफार गरेर सिधा बनाउँछ, र विद्वानहरूले चाहिँ अनि आफ्नो चञ्चल मन, यो अशुद्ध मनलाई चाहिँ अनि शुद्ध बनाएर विद्वानहरूले चाहिँ आफ्नो यो चञ्चल मनलाई चाहिँ अनि विनय गर्छ, ट्याम गर्छ भनेर चाहिँ बुद्धले चाहिँ उपदेश दिनुभएको रहेछ है। मनलाई विनय गर्नु, मनलाई शुद्ध पार्नु, त्यो चाहिँ के हो? विद्वानको काम हो रे। हो, यसरी बुद्धले उपदेश दिनुभएको रहेछ है। हो, यति नै रहेछ। हस्त धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरू। यो चाहिँ अब एकदम विद्वान प्रव्रजितले चाहिँ यो प्रत्ययको कारणले अहिले जुन मैले व्याख्या गरेँ नि एउटा कथावस्तुसँग जोडेर, यो प्रत्ययको कारणले उहाँले अन्तत आफ्नो मनलाई पनि अनि त्यसरी नै सिधा पार्न सकिने रहेछ भन्ने कुरा तथ्य थाहा पाएर एकाग्र मनलाई चाहिँ अनि विपश्यना समथ ध्यान साधनाद्वारा लीन गराएर चाहिँ मनलाई यसरी शुद्ध पारेको कारणले उहाँले अनि आराधको भूमि प्राप्त गर्यो है। त्यही कारण सबैभन्दा महत्त्वपूर्ण हाम्रो धर्म साधनामा यो मनलाई विनय गर्नु हो। मनलाई विनय गर्नु जतिको ठुलो धर्म साधना केही पनि छैन। त्यही कारण यो चञ्चल मनलाई चाहिँ सधैँ कसरी हुन्छ, कुनै पनि के भन्छ विषयप्रति केन्द्रित गराएर, अब कुनै पनि भन्दा पनि अब साधारण विषयमा मन केन्द्रित गराउनुको लागि त गर्यो भने चाहिँ अब त्यो मन केन्द्रित मन थिरमा त आउँछ, तर त्यो चाहिँ साधना हुँदैन, पुण्य हुँदैन है। त्यही कारण कुनै पनि विशेष विषयमा चाहिँ मन केन्द्रित गरेर अनि यसरी अनित्यको भावना गर्ने, यसरी चाहिँ शून्यताको भावना गर्यो भने अवश्य नै केही न केही प्रभाव है हो। अन्तमा गएर हामीले जसरी भए पनि अनि बुद्धत्व प्राप्ति गर्ने, यो आराधको भूमि प्राप्त गर्ने चाहिँ हेतु बन्छ। त्यही कारण मनलाई शुद्ध गर्नु जतिको ठुलो धर्म केही पनि छैन है। त्यही कारण अब निरन्तर हामीले धर्मको साधना गऱ्यो भने तपाईँलाई देवी देवताले पनि रक्षा गर्छ भनेर बुद्ध स्वयंले भन्नुभएको रहेछ नि त। हो, यो कुरा तपाईँहरूको मनमा राख्नुहोला। हस्त धन्यवाद। Thank you.